जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले स्थानीय स्तरमा उद्यमशीलताको विकासले आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनु भएको छ। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीद्वारा आयोजित अन्तर्क्रिया परामर्श तथा उत्कृष्ट उद्यमी सम्मान कार्यक्रममा बोल्दै उहाँले सिप र श्रमलाई सम्मान गर्दै स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। कार्यालय प्रमुख दुर्गा नेउपानेले कार्यालयले आर्थिक वर्ष 2068 सालदेखि हालसम्म अर्घाखाँची जिल्लाका झण्डै 3400 उद्यमीलाई विभिन्न सिपमूलक तथा व्यावसायिक तालिम प्रदान गरेको जानकारी दिँदै हालसम्म 271 वटा तालिम सञ्चालन गरिए पनि तालिम प्राप्त सबै व्यक्तिहरू सक्रिय उद्यममा रूपान्तरण हुन नसकेको गुनासो गर्नुभयो। यस्तै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढिरहेका बेला जिल्लामै उद्यम र व्यवसाय सञ्चालन गर्न प्रेरित गर्नु आवश्यक रहेको बताउनुभयो। यसैगरी प्रदीप मिश्र तथा अशोक कुमार श्रेष्ठ लगायतका वक्ताहरूले जिल्लामा उद्यमशीलताको सम्भावना, चुनौती तथा बजार व्यवस्थापनका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा जिल्लाभित्र सफलतापूर्वक व्यवसाय सञ्चालन गर्दै आएका उत्कृष्ट उद्यमी तथा व्यवसायीलाई नगद तथा प्रमाणपत्र सहित सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा न्यू स्वर्गद्वारी स्कुल फर्मका सञ्चालक तारा बन्जाडे, अडगुरी मम सेन्टरका सञ्चालक विमला विक र स्नेह ब्युटी पार्लरका सञ्चालक मन्जु केसी रहनु भएको थियो। सम्मानित उद्यमीहरूले आफूहरूले निरन्तर मेहनत, लगनशीलता तथा आत्मविश्वासका कारण व्यवसायमा सफलता हासिल गरेको अनुभव सुनाउनु भएको थियो। जिल्लामा उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन तथा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा जिल्लाभरका उद्योग सञ्चालक, व्यवसायी तथा सरकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो।